ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह। र यो भिडियोमा फेरि पनि हजुरहरूलाई स्वागत छ। र विशेष गरी हामीले अस्तिदेखि एउटा सिरिजलाई हेरिरहेका छौँ कि समस्याको बिचमा भएर जाँदाखेरि हामीले गर्नुपर्ने कुराहरू। अनि हामीले अस्तिको भिडियोमा हेऱ्यौँ कि समस्याको बिचबाट भएर जाँदाखेरि हाम्रो आँखा परमेश्वरमा बनाइराख्नुपर्छ भन्ने विषयलाई हामीले हेरेका छौँ भनेदेखि, अनि त्यहाँदेखि पछि हामीले के हेरेका छौँ भन्दाखेरि तिमीहरूको हृदय व्याकुल नहोस्, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरालाई हामी हेरेका छौँ। र आज चाहिँ हामी समस्याको बिचमा भएर जाँदाखेरि जे ठिक छ है त्यो गर्नु है, जे ठिक छ त्यो गर्नुहोस्, do what is right. Hitopadesha 21 अध्यायको 3मा सोलोमन राजाले यसो भन्नुहुन्छ, जे ठिक छ र जे न्यायसङ्गत छ त्यही गर्नु परमप्रभुलाई बलिदान चढाउनुभन्दा बढी ग्रहणयोग्य हुँदछ भनेर भन्दछ। अनि इङ्ग्लिसमा NLT new living translation भर्जनले यसो पनि भन्दछ कि the Lord is more pleased when we do what is right and just. परमेश्वर चाहिँ त्यति बेला जब प्रसन्न हुनुहुन्छ जब उहाँको आफ्नो छोराछोरीहरूले चाहिँ राम्रो काम गर्छ, जब उहाँको छोराछोरीहरूले चाहिँ असल काम गर्छ, राइट काम गर्छ, न्याय गर्ने काम गर्छ है, then we offer him sacrifice. आज हामीले चढाएको बलिदानहरूभन्दा, हामीले चढाएको भेटीहरूभन्दा, हामीले गरेको प्रमिसेसहरूभन्दा चाहिँ परमेश्वरले चाहिँ जे सही छ, जे ठिक छ, जे न्यायसङ्गत छ त्यो काम गर्दाखेरि चाहिँ परमेश्वर आफ्नो छोराछोरीसँग खुसी हुनुहुन्छ। बाइबलको सबैभन्दा महान बुद्धिमान राजा सोलोमनले यो कुरा भन्दछ। अहिलेको न्यू जेनेरेसनले सबैभन्दा एकदम स्ट्रगल गरिरहेको कुरा, फेस गरिरहेको कुरा चाहिँ के भन्दाखेरि उनीहरूको एउटा यो अहिले न्यू जेनेरेसनको स्लोगनै छ कि do what is right है, what you feel right, तिमीले त्यो गर जे तिमीलाई सही लाग्छ, तिम्रो हृदयले सही लाग्छ। अनि कतिपल्ट हेर्दाखेरि यो कुराहरू सही जस्तो पनि लाग्छ, किनभने हामी अन्य मानिसहरूको कुरामा हामी ज्यादा ध्यान दिन्छौँ, तर परमेश्वरको वचनले चाहिँ तिम्रो हृदयले तिमीलाई के सही कुरा गर्न लाउँदछ त्यो गर्नु भनेर भन्दछ। परमेश्वरले मानिसलाई जब बनाउनु भयो, एफिसी 2:10 हेर्छौँ भने पनि परमेश्वरले मानिसलाई आज ख्रीष्ट येशूमा चाहिँ असल कामहरूको निम्ति के गर्नुभएको छ, सृजना गर्नुभएको छ। हामी उहाँको हातको सिप हौँ असल कामहरू गर्नको निम्ति भनेर बाइबलको वचनले हामीलाई भन्दछ। यसैले हामीले असल गर्दाखेरि हाम्रो परमेश्वर खुसी हुनुहुन्छ। कुन चाहिँ आमा बुवा होला संसारको होइन, आज छोराछोरीले काम बिगार्दाखेरि खुसी हुने होइन, संसारको सबै आमा बुवाहरूले जब पनि छोराछोरीले राम्रो काम गर्छ तब खुसी हुन्छ। यसरी परमेश्वरले आदम अनि हवालाई पनि ठिक र न्यायसङ्गत काम गरेर परमेश्वरको महिमा गर्नको लागि अदनको बगैँचामा राख्नु भएको थियो। परमेश्वरले अदनको बगैँचामा आदम अनि हवालाई गोडगाड गर्नको लागि, हेरचाह गर्नको लागि, परमेश्वरले खनजोत गर्नको लागि के गर्नुभएको थियो, राख्नु भएको थियो। तर उनीहरूले परमेश्वरको विरुद्धमा काम गरेको कारणले जे ठिक थिएन, जे न्यायसङ्गत थिएन, जे परमेश्वरको विरुद्धमा थियो त्यो काम गरेको कारणले गर्दाखेरि परमेश्वर उनीहरूसँग दुखी हुनुभएको थियो है। परमेश्वरले अदनको बगैँचाबाट आदम अनि हवालाई निकालिदिएको कुरा हामी पाउँछौँ। राजा सावलले पनि जब हामी देख्छौँ कि सामुएलले गर्ने काम चाहिँ, सामुएल अगमवक्ताले गर्ने काम राजा सावलले गरेको कारणले गर्दाखेरि आज त्यो राज्य नै भाग भएको कुरा हामी देख्छौँ होइन, पहिलो सामुएल 13 अध्यायको 9 है। यसैले सामुएलले भन्छ बलिदानभन्दा बढी चाहिँ परमेश्वरले आज्ञा पाल्न रुचाउनुहुन्न र भनेर भन्दछ। यसैले म छोटो वचनबाट तपाईँलाई यो उत्साह सल्लाह दिन चाहन्छु कि मानिसहरूले दिएको सबै सल्लाह तपाईँको निम्ति सही नहुन सक्छ। यसैले तपाईँले परमेश्वरले तपाईँलाई कस्तो प्रेरणा दिँदै हुनुहुन्छ, तपाईँको हृदयले के भन्दैछ, तपाईँलाई के सही लाग्दछ, के ठिक लाग्दैछ, त्यो कुरा तपाईँले मैले धेरैचोटि गर्न जरुरी छ। गाह्रो परिस्थितिमा सही गर्ने फैसला गर्नुहोस् है। अरूले काम बिगार्दै गर्दा, तपाईँलाई एक्लो पार्दै गर्दा, भनेको जस्तो नहुँदा, अरूले गलत गर्दै गर्दा, अरूले घुस खाँदै गर्दा पनि, अरूले नराम्रो काम गर्ने निर्णय लिँदै गर्दा पनि, अरू फाइदामा पुग्दै गर्दा पनि तपाईँ परमेश्वरको सन्तान छोराछोरी भएको कारणले गर्दाखेरि जे सही छ, असल छ, त्यो गर्न आज हामीले ध्यान दिन पर्ने हुन्छ। यसरी परमेश्वर तपाईँसँग प्रसन्न हुनेछ। जब हामी सही काम गर्छौँ, परमेश्वरको छोराछोरीहरू भएर सही काम गर्छौँ, सही न्याय गर्ने काम गर्छौँ, जे ठिक र न्यायसङ्गत छ त्यो काम गर्छौँ, तब चाहिँ आज हाम्रो जीवनबाट परमेश्वर खुसी हुनुहुन्छ। परमप्रभुको वचनबाट हामी सबैलाई आशिष मिल्न सकेको होस्। फेरि सबैलाई जय मसीह।